नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निरन्तर 3 कारोबारको दिनसम्म उकालो लागेको शेयर बजार बिहिबार घटेर बन्द। कारोबार रकम भने बढ्यो। रेसिस्टेन्स जोनमा आएर करेक्सन, प्रफिट बुकिङको प्रभाव देखिएको विज्ञको प्रतिक्रिया। साना व्यवसाय केन्द्रित कर्जा नीति लिने राष्ट्र बैंकको तयारी। बैंक तथा वित्तीय संस्थाका सीईओहरूलाई साना व्यवसायी र कृषिमा आधारित कर्जामा अग्रसर हुन निर्देशन। हिल्टन होटल पुनर्बिमा प्रकरणमा 4 बीमा तथा पुनर्बिमा कम्पनीमाथि कारबाही सिफारिस। एलिएन्ट पुनर्बिमा ब्रोकर मार्फत हिल्टन होटलको पुनर्बिमा गरेको प्रमाण फेला। र कित्ताकाट खुलेसँगै बढ्यो घर जग्गा कारोबार। मङ्सिरमा 1,58,000 घर जग्गा कारोबार, राजस्व समेत बढ्यो।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा।
निरन्तर 3 कारोबारको दिनसम्म बढेको शेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। रेसिस्टेन्स जोनमा आएर बजार फर्किएको विश्लेषण समेत विज्ञले गरिरहेका छन्। कारोबार रकम केही हदसम्म बढेको छ। ब्रोकरको गतिविधि हेर्दा ठुला 10 ब्रोकर मध्ये 6वटा ब्रोकरबाट आज बढी बाई भएको देखिन्छ भने 4वटा ब्रोकरबाट बढी सेल भएको देखिन्छ। एक रिपोर्ट।
निरन्तर 3 कारोबार दिनसम्म उकालो लागेको शेयर बजार बिहिबार घटेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनमा करिब 30 अङ्क मात्र बढेको नेप्से परिसूचक बिहिबार भने ओह्रालो लागेको हो। यस दिन नेप्से परिसूचक 10.66 अङ्कले घट्दै 2615.03 बिन्दुमा झरेर बन्द भएको छ। परिसूचक घटे पनि बिहिबार कारोबार रकम भने बढेको छ। यस दिन बजारमा सूचीकृत 259 कम्पनीका 1,12,91,401 कित्ता सेयर 4 अर्ब 57 करोड 78 लाख रुपियाँ बराबरमा किनबेच भएका छन्। अघिल्लो कारोबार दिन बुधबार 4 अर्ब 5 करोड 37 लाख 20 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था र एसवाई प्यानल नेपालको सेयर मूल्य सर्किट लेभलमा पुगेको हो। यस्तै सिन्धु विकास बैंकको सेयर मूल्य 9.56% भन्दा बढीले बढेको छ। अर्कोतर्फ बाराही हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 4.76% घटेको छ। कारोबार रकमका आधारमा बिहिबार बाराही हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 24 करोड 72 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसै गरी राधी विद्युतको कारोबार रकम 18 करोड 35 लाख रुपियाँ नागेको छ भने बुटवल पावर कम्पनीको करिब 16 करोड 10 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। 13वटा उपसमूह मध्ये यस दिन 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। व्यापार, निर्जीवन इन्सुरेन्स र होटल उपसमूहका परिसूचक सामान्य बढेका छन्। यद्यपि वित्त तथा अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। टेक्निकल रूपमा हेर्दा नेप्से परिसूचकले 50 दिने मुभिङ एभरेजबाट सपोर्ट लिँदै लगातार 3वटा हरियो क्यान्डल बनाएपछि अर्को बलियो रेजिस्टेन्स जोनमा पुगेर रियाक्ट गरेको देखिन्छ। विश्लेषक अजित खनालका अनुसार पिभोट पोइन्ट बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तथा अप ट्रेन्ड लाइनको रिटेस्ट भएपछि बजार रातो क्यान्डलमा बन्द भएको हो। टेक्निकल संरचना हेर्दा बजारले बलियो रेजिस्टेन्स जोनलाई राम्ररी रेस्पेक्ट गरेको देखिन्छ। समग्र रूपमा यो गिरावटलाई ठूलो कमजोरी भन्दा पनि सामान्य प्रफिट बुकिङको रूपमा हेर्न सक्ने अवस्था छ, किनभने टेक्निकल्ली यो क्षेत्र रातो क्यान्डल बन्ने सम्भावना उच्च रहेको एरिया थियो। आरएसआई हाल न्युट्रल जोनमै रहेकाले बजारमा न त अत्यधिक खरिद न त अत्यधिक बिक्रीको अवस्था देखिन्छ। यद्यपि आगामी कारोबार दिनहरूमा पनि बजार निरन्तर रातो क्यान्डलमै बन्द हुने हो भने अघिल्लो पटक बनेको ट्विजर बटमको लेभल पुनः रिटेस्ट हुन सक्ने सम्भावना देखिएको छ। कारोबारको दृष्टिले हेर्दा अघिल्लो दिनको तुलनामा बिहिबार कारोबार रकम बढेको छ, तर रातो क्यान्डलमा कारोबार बढ्नु सकारात्मक संकेत भने मानिँदैन। बिहिबार ग्याप अप ओपन भएको बजारको ओपनिङ नै डे हाई रहन पुगेको थियो। त्यसपछि भने दिनभर बजारले क्रमशः लोवर हाई र लोवर लो बनाउँदै कमजोर संरचना देखाएको छ। यसले छोटो अवधिमा बजारमाथि दबाव रहेको संकेत गर्छ। सेक्टरगत रूपमा हेर्दा कुल कारोबारको 45% हिस्सा हाइड्रो पावर समूहको रहेको छ। यस दिन लाइफ इन्सुरेन्स र विकास बैंक समूहको कारोबार हिस्सा बढेको देखिएको छ भने ब्याङ्किङ समूहको कारोबार केही घटेको छ।
ठूला 10 ब्रोकरको कारोबार विश्लेषण गर्दा खरिद र बिक्री करिब बराबरी अवस्थामा देखिएको छ, तर उच्च वेटेज बोकेका ठूला कम्पनीहरूमा सुस्तता देखिएकै कारण समग्र बजार कमजोर देखिएको विश्लेषकहरूको भनाइ छ। आज 10 ठूला ब्रोकर मध्ये 6वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी बाय भएको छ। त्यस्तै 4वटा ब्रोकरबाट लगानीकर्ताले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। स्टक अनुसार हेर्दा आरएनएलआई 50 नम्बरको ब्रोकरबाट 82,000 किता बाई भएको छ, जुन आज यो कम्पनीमा भएको कुल बाईको 48% हो, जसको एभरेज मूल्य 496 रहेको छ। त्यस्तै एसएपीडीबीएल 46 नम्बर ब्रोकरबाट 78,000 किता बाई भएको छ। त्यस्तै एलइसी 10 नम्बर ब्रोकरबाट 59,000 किता बाई भएको देखिन्छ। त्यस्तै सेलतर्फ भने पिपिसिएल 44 नम्बर ब्रोकरबाट 43,000 किता सेल भएको छ, जुन आज भएको कुल सेलको 34% हो, जसको एभरेज मूल्य 446 रहेको छ। त्यस्तै एमइएल 49बाट 39,000 किता र अपी 88बाट 39,000 किता सेल भएको छ।
नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सीईओहरूलाई एकै ठाउँमा बोलाएर एउटा निर्देशन दियो, जुन निर्देशन थियो अहिलेको तरलता ग्रामीण तहसम्म पुर्याउने। बैंकिङ प्रणालीमा अत्याधिक तरलता जम्मा भएपछि नेपाल राष्ट्र बैंकले साना व्यवसाय र कृषिमा आधारित कर्जालाई प्राथमिकता दिने नीति लिने भएको छ। हाल बैंक तथा वित्तीय संस्थामा 74 खर्ब 86 अर्ब रुपियाँभन्दा बढी निक्षेप थुप्रिएको अवस्थामा यसलाई व्यवस्थापन गर्न साना व्यवसाय केन्द्रित लगानी बढाइने राष्ट्र बैंकले जनाएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थाका सीईओहरूलाई साना व्यवसायी र कृषिमा आधारित कर्जामा अग्रसर हुन निर्देशन दिए। उनले रोजगारी सिर्जना र ग्रामीण अर्थतन्त्रको विकासका लागि साना व्यवसायीको पहुँचमा कर्जा पुग्नुपर्ने बताएका छन्। साथै कर्जा विवरण, किस्ता र ब्याज भुक्तानीको नयाँ मोडल ल्याउन समेत सुझाएका छन्। यद्यपि बैंकका सीईओहरूले लगानी मैत्री वातावरण र शान्ति सुरक्षाको कमजोरीका कारण कर्जा प्रवाहमा कठिनाई रहेको गुनासो गरेका थिए। आर्थिक मन्दीका कारण कर्जा असुली कमजोर बन्दै गएको र कालो सूचीमा पर्नेको संख्या बढ्दै गएको केन्द्रीय बैंकले जनाएको छ। पछिल्ला 4 महिनामा मात्रै 20,000 थपिँदा हाल 1,50,000 भन्दा बढी व्यवसायी कालो सूचीमा परेका छन्। यसैबीच तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले बैंकहरूको मुद्दती निक्षेपमा 4 अर्ब 24 करोड रुपियाँ लगानी गर्ने निर्णय समेत गरेको छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
हिल्टन होटलको पुनर्बिमा प्रकरण यति बेला चर्चामा छ। नेपाल बीमा प्राधिकरणले हिल्टन होटलको पुनर्बिमा प्रक्रियामा नियम विपरीत कार्य भएको निष्कर्ष निकाल्दै चारवटा बीमा तथा पुनर्बिमा कम्पनीमाथि कारवाही गर्न प्रस्ताव समेत गरेको छ। प्राधिकरणले ओरिएन्टल इन्सुरेन्स कम्पनी, त्यसैगरी एलिएन्ट पुनर्बिमा ब्रोकर, त्यसैगरी नेपाल पुनर्बिमा कम्पनी र हिमालयन पुनर्बिमा कम्पनीलाई कारवाहीको दायरामा ल्याउन प्राधिकरणको सञ्चालक समिति समक्ष प्रस्ताव पेश गरेको हो। प्राधिकरणले गरेको विस्तृत अनुसन्धानमा हिल्टन होटलको पुनर्बिमा गर्दा प्रचलित कानुन व्यवस्था र स्वीकृत प्रक्रिया उल्लङ्घन भएको पाइएको हो। बीमा प्राधिकरणका अनुसार पुनर्बिमा गर्दा देशभित्र उपलब्ध पुनर्बिमामा क्षमतालाई प्राथमिकतामा दिनुपर्ने स्पष्ट व्यवस्था भए पनि उक्त व्यवस्था हिल्टन होटलको पुनर्बिमा प्रक्रियामा पालना नभएको देखिएको छ। साथै पुनर्बिमा सम्झौता, जोखिम बाँडफाँड र पुनर्बिमामा ब्रोकरको भूमिकामा समेत गम्भीर कमजोरीहरू रहेको प्राधिकरणको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। चारवटै कम्पनीमाथि गरिएको अनुसन्धानपछि प्राधिकरणले रायसहितको प्रतिवेदन गत साता अर्थ मन्त्रालयमा बुझाएको छ। प्रतिवेदनमा हिल्टन होटलको पुनर्बिमा प्रकरणमा थप गहिरो अनुसन्धान आवश्यक रहेको उल्लेख गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मार्फत विस्तृत छानबिन गरिनुपर्ने राय पनि समेटिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त राय सरकारसम्म पुगिसकेको छ। प्राधिकरणले मन्त्रालयलाई बुझाइसकेको प्रतिवेदन अनुसार ओरिएन्टल इन्सुरेन्स कम्पनीले एलिएन्ट पुनर्बिमा ब्रोकर मार्फत हिल्टन होटलको पुनर्बिमामा गरेको प्रमाण फेला पारेको छ। त्यस्तै एलिएन्ट पुनर्बिमा ब्रोकरले हिल्टन होटलको हुलदङ्गा तथा आतंकवाद सम्बन्धी जोखिमको पुनर्बिमामा हिमालयन पुनर्बिमा कम्पनीमा प्रस्ताव गरेको तथ्य पनि छानबिनका क्रममा खुलेको अर्थ मन्त्रालयले जनाएको छ। यस प्रकरणलाई लिएर अब सरकारी तहबाट थप अनुसन्धान र आवश्यक कारबाही प्रक्रिया अघि बढ्ने संकेत देखिएको छ। कित्ताकाट खुलेसँगै घर जग्गा कारोबार बढेको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा घर जग्गा कारोबार उल्लेख्य मात्रामा बढेको हो। साउनदेखि भदौसम्म कित्ताकाट ठप्प हुनुका साथै जेनजी प्रदर्शनका क्रममा अधिकांश भूमि सुधार तथा मालपोत कार्यालयमा आगजानी भएपछि घर जग्गा कारोबारमा गिरावट आएको थियो। तर मङ्सिर महिनामा भने अपेक्षित रूपमा घर जग्गा कारोबार, कित्ताकाट तथा राजस्व सङ्कलनमा उल्लेख्य सुधार देखिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण विभागका अनुसार मङ्सिर महिनामा कुल 1,58,879वटा घर जग्गा कारोबार भएका छन्। तीमध्ये 51,632वटा नयाँ घर जग्गा किनबेच भएको विभागले जनाएको छ। अघिल्ला महिनाहरूको तुलनामा बजारमा पुनः सक्रियता आएको सङ्केत गरेको छ। मङ्सिर महिनामा कित्ताकाटको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको छ। विभागका अनुसार सो अवधिमा 1,21,618 पटक कित्ताकाट गरिएको छ भने 55,008वटा नयाँ कित्ताकाट दर्ता भएका छन्। साउन सुरु भएता पालिकाहरूले जग्गा वर्गीकरण नगर्दा कित्ताकाट प्रक्रिया रोकिएको थियो, जसले घर जग्गा कारोबारलाई प्रत्यक्ष असर परेको थियो। सरकारले कित्ताकाट 24 गते भू उपयोग नियमावली 2082लाई तेस्रो पटक संशोधन गरेपछि कित्ताकाट प्रक्रिया पुनः खुल्ला भएको हो। नियमावली संशोधनसँगै मालपोत कार्यालयहरूमा सेवा प्रवाह सहज भएपछि मङ्सिर महिनामा घर जग्गा कारोबारमा सुधार देखिएको सरकारवालाहरूको भनाइ छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले वर्तमान आर्थिक अवस्थालाई लिएर निराशा नहुन व्यवसायीहरूलाई आग्रह गरेका छन्। आज आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर पौडेलले निजी क्षेत्रले विगतमा धेरै कठिन समय पार गर्दै यहाँसम्म आइपुगेको स्मरण गराउँदै अबको समयमा पनि उच्च मनोबलका साथ अघि बढ्नुपर्ने बताए। गभर्नर पौडेलले आर्थिक उतार चढाव नयाँ नभएको उल्लेख गर्दै साहस र धैर्यका साथ अघि बढ्न सके निजी क्षेत्र अझ सशक्त बन्न सक्ने धारणा राखे। उनका अनुसार मनोबललाई स्थिर राख्ने केही आधारहरू छन्, जसमा आवधिक र स्वच्छ निर्वाचन प्रमुख हुन्। कम स्रोत भएका व्यक्तिहरूले पनि स्वतन्त्र रूपमा उठेर निर्वाचन जित्न सक्नु लोकतन्त्रको सकारात्मक पक्ष भएको उनले बताए। परम्परागत राजनीतिक दल बाहिरबाट समेत प्रत्येक निर्वाचनमा नयाँ प्रतिनिधिहरू निर्वाचित हुनु देश सही दिशामा अघि बढिरहेको संकेत भएको गभर्नर पौडेलको भनाइ छ। उनले लोकतान्त्रिक अभ्यास सुदृढ हुँदै गएको भन्दै यसले अर्थतन्त्र र निजी क्षेत्रको आत्मविश्वास बढाउने विश्वास व्यक्त गरे। सेन्ट्रल फाइनान्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई लाभांश वितरण नगर्ने भएको छ। पुस 2 गते बसेको फाइनान्सको सञ्चालक समितिको बैठकले लाभांश वितरण नगर्ने र सोही अनुसारको वित्तीय विवरण स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक पठाउने निर्णय गरेको हो। नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। यस दिन सुन प्रति तोला 700 रुपियाँले बढेको छ भने चाँदी तोलामा 25 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 2,60,400 रुपियाँ कायम भएको छ। बुधबारको बजारमा सुन प्रति तोला 2,59,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 25 रुपियाँ बढेको छ। बिहिबारको बजारमा चाँदी प्रति तोला 480 रुपियाँमा खरिद बिक्री भइरहेको छ। चाँदीको यो मूल्य हालसम्मकै उच्च हो। बुधबारको बजारमा चाँदी प्रति तोला 4055 रुपियाँमा खरिद बिक्री भएको थियो। पछिल्ला केही दिनदेखि चाँदीको मूल्य रेकर्ड बनाउँदै बढेको हो। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 8.421% का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो। सोमध्ये 4% बोनस सेयर रहेको छ भने 4.421% नगद लाभांश करसहित रहेको छ। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 12% का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो। सोमध्ये 5% बोनस सेयर रहेको छ भने 7% नगद लाभांश कर प्रयोजनार्थ सहित रहेको छ। पुस 2 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 4% बोनस सेयर र सोको कर प्रयोजनार्थ सहित 8.5% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। पुस 2 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 20.2632% का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो। सोमध्ये 5% बोनस सेयर रहेको छ भने 15.2632% नगद लाभांश करसहित रहेको छ। पुस 2 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 6.3158% का दरले नगद लाभांश करसहित वितरण गर्ने घोषणा गरेको हो। पुस 3 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
निरन्तर 3 कारोबारको दिनसम्म उकालो लागेको शेयर बजार बिहिबार घटेर बन्द। कारोबार रकम भने बढ्यो। रेसिस्टेन्स जोनमा आएर करेक्सन, प्रफिट बुकिङको प्रभाव देखिएको विज्ञको प्रतिक्रिया। साना व्यवसाय केन्द्रित कर्जा नीति लिने राष्ट्र बैंकको तयारी। बैंक तथा वित्तीय संस्थाका सीईओहरूलाई साना व्यवसायी र कृषिमा आधारित कर्जामा अग्रसर हुन निर्देशन। हिल्टन होटल पुनर्बिमा प्रकरणमा 4 बीमा तथा पुनर्बिमा कम्पनीमाथि कारबाही सिफारिस। एलिएन्ट पुनर्बिमा ब्रोकर मार्फत हिल्टन होटलको पुनर्बिमा गरेको प्रमाण फेला। र कित्ताकाट खुलेसँगै बढ्यो घर जग्गा कारोबार। मङ्सिरमा 1,58,000 घर जग्गा कारोबार, राजस्व समेत बढ्यो।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।